हामीले ब्यानरमा पनि देख्न सक्छौँ, त्यहाँ तीनवटा लोगो हामीले राखेका छौँ, जसमध्ये एउटा प्राज्ञिक विद्यार्थी परिषद नेपालको लोगो हो भने अर्को एउटा सेवा र विकासका लागि युवा जो प्राज्ञिक विद्यार्थी परिषद नेपालको सेवा कार्यका लागि एउटा आयाम हो र अर्को एउटा नेपाल भारत सहयोगको हामीले लोगो राखेका छौँ। यो शैक्षिक सामग्री हामीलाई भारतीय जनता र भारत सरकारबाट उपलब्ध भएको शैक्षिक सामग्री हो। गत दुई वर्षमा, गएका दुई वर्षमा हामीले अन्य जिल्लामा वितरण गऱ्यौँ भने अहिलेका जुन यी बाँकी हामी 16 जिल्लामा वितरण गर्दैछौँ। 16 जिल्लाका सामुदायिक विद्यालयका कक्षा 11 र 12 पढ्ने 2525 जना विद्यार्थीलाई हामीले विद्यालय सिलेक्सन गरेका छौँ। विद्यालयको प्राचार्यसँग हामी कोअर्डिनेसन गर्छौँ। एउटा विद्यालयमा 275देखि लिएर 200सम्मको हामीले त्यहाँको विद्यार्थीको सङ्ख्या, त्यहाँ आवश्यकतामा भएका विद्यार्थी सङ्ख्याका हिसाबले हामीले त्यसरी प्लानिङ गरेका छौँ र यसको कुल लागत जुन शैक्षिक सामग्री छ जसमध्ये एउटा विद्यार्थीलाई हामीले 5वटा कपी दिन्छौँ, एउटा ब्याग दिन्छौँ, साथै ज्योमेट्री बक्स दिन्छौँ, पेन दिन्छौँ र विद्यालयका लागि हामीले जुन प्राज्ञिक अङ्ग्रेजी बोलचाल पुस्तक छ यो पुस्तक दिन्छौँ र विद्यालयकै लागि हामीले बृहत नेपाली शब्दकोश छ यो शब्दकोश हामीले दिन्छौँ। यो पुरा 2525 जुन विद्यार्थीका लागि र 16 जिल्लाका विद्यालयका लागि जुन हामीले योजना बनाएका छौँ यसमा चाहिँ यसको कुल लागत चाहिँ हाम्रो 51 लाख रहेको छ। 51 लाख रुपैयाँको शैक्षिक सामग्री चाहिँ हामीले यो वर्ष 2081 सालको सेवा कार्य अन्तर्गत 16 जिल्लाका 2525 जना विद्यार्थीलाई वितरण गर्दैछौँ।
जस्तै अघि भर्खर तपाईँले भन्नुभयो नि स्कुल तपाईँहरूले सेलेक्सन गरेको छ भन्नुभयो होइन, के आधार र कस्तो तरिकाले गर्नुहुन्छ?
धन्यवाद। हामीले स्कुल सिलेक्सनको आधार हाम्रो के छ भन्दाखेरि पहिले त हामीले नेपालका सबै जिल्लामा गर्ने योजना हो हाम्रो। त्यसले गर्दाखेरि जुन जिल्लामा हामीले विगतका दिनमा गरेका थियौँ ती बाहेकका 16 जिल्ला यो वर्ष हामीले सिलेक्सन गरेका छौँ। हो, हामीलाई इच्छा थियो नेपालका सबै विद्यार्थी सङ्ख्यालाई दिने हाम्रो इच्छा थियो, तर एउटा विद्यार्थी सङ्गठनको मर्यादा लिमिटेसन्सहरू हुन्छ। त्यसले गर्दाखेरि हामीले त्यो जिल्लामा भएको विद्यार्थी सङ्ख्या पनि भएको, अलिकति अभाव, आर्थिक रूपले अभाव भएको, आवश्यकता महसुस भएको त्यस्तो खालको विद्यालय हामीले सिलेक्सन गरेका छौँ। विद्यार्थी सिलेक्सनको जिम्मा चाहिँ त्यस विद्यालयको प्राचार्यलाई नै हामीले दिएका छौँ। विद्यार्थी हामीले सिलेक्सन गर्दैनौँ, त्यो विद्यालयको प्रशासनले प्राचार्यले सिलेक्सन गरेर हामीलाई दिनुहुन्छ र जिल्ला सिलेक्सन र विद्यालय सिलेक्सन हामीले गरेका हौँ। हाम्रो प्राज्ञिक विद्यार्थी परिषद नेपालको काम देशका 77 जिल्लामा चल्छ, त्यहाँ हाम्रो गतिविधि छ। हामीलाई पनि हाम्रो देशको, हाम्रा जिल्लाका विद्यार्थीहरूको अवस्था, त्यो विद्यालयको अवस्था हामीलाई पनि जानकारी छ। त्यस कारणले हामीले 16 जिल्लाका 16वटा विद्यालय जो सामुदायिक विद्यालय हुन् जसमा अध्ययन गर्ने आवश्यकतामा भएका 2525 जनालाई हामीले यो वर्ष वितरण गर्छौँ। यो कार्य नियमित निरन्तर चल्छ। अर्को वर्ष ती 16 बाहेक अन्यत्र जिल्लामा हामी वितरण गर्छौँ।
अब 2525 भनेको चाहिँ एउटा जिल्लामा 2500 विद्यार्थी अनि 25जना हो एउटा जिल्लामा?
एउटा जिल्लामा मैले अघि पनि भने जिल्ला र विद्यार्थी सङ्ख्या हेरेर एउटा जिल्लामा कुनैमा 75 जना मात्रै पनि छ, कुनैमा 200 जना पनि छ। म्याक्सिमम 200 छ, मिनिमम 75 छ।
तपाईँहरूले चाहिँ ज्यानदार विद्यार्थी अथवा चाहिँ गरिब विद्यार्थीहरूलाई दिनुहुन्छ कि त्यो तपाईँको चाहिँ सबैलाई मिलाएर दिनुहुन्छ? के हो?
आवश्यकतामा भएको भनेको हामीले जेहेन्दार, गरिब, जसलाई चाहिँ विद्यालय जानका लागि कपीले, ब्यागले, ज्योमेट्री बक्सले, पेनले रोकिराखेको छ, त्यस्ता खालका विद्यार्थीलाई दिने योजना हो। यद्यपि विद्यार्थी सेलेक्सनको काम प्राज्ञिक विद्यार्थी परिषद नेपालको होइन। विद्यार्थी सेलेक्सनको काम चाहिँ त्यहाँ अध्ययनरत, त्यहाँ अध्यापनरत प्राचार्य, शिक्षक उहाँहरूको चाहिँ हो।
अब यो त जस्तै छ यो वितरण कुरा त तपाईँको चाहिँ नेपाल र राष्ट्र दुईटा देशको सहयोग हो होइन, यो त अलिकति पक्षपाती भएन र? तपाईँहरूले त तल गएर वर्गीकरण गरेर दिँदाखेरि त यो त अलिकति पक्षपाती भएन र?
होइन, भारतले सहयोग गरेको भन्ने कोडबाट हेर्दा अलिकति बाहिर रूपमा हेर्दाखेरि अलिकति नेगेटिभ माइन्डसेट बनाउने मान्छे पनि हुन्छ होइन, त्यसलाई चाहिँ अलिकति क्लियर गरिदिनु।
यसमा अघि पनि हाम्रो प्रेस नोटमा पनि स्पष्ट उल्लेख गरेको छ, मित्र राष्ट्र भारतले नेपालको शैक्षिक, सामाजिक, स्वास्थ्य अनेकौं विकासमा अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वहन गरेको छ। प्राज्ञिक विद्यार्थी परिषद नेपाललाई शैक्षिक सामग्री वितरणका लागि शैक्षिक सामग्री उपलब्ध मात्रै होइन, विद्यालय भवन निर्माण, अनेकौँ विद्यार्थीलाई, नेपालका अनेकौँ विद्यार्थीलाई छात्रवृत्ति प्रदान हामीले हेर्न सक्छौँ, त्यहाँ अनेकौँ विद्यार्थीलाई छात्रवृत्ति प्रदान गर्छ। त्यस्तै गरी एम्बुलेन्स, बस, सांसदहरूले चढ्ने बस लगायत हामीले अनेकौँ नेपालको विकासमा शैक्षिक सामाजिक विकासमा भारत सरकारको सहयोग छ। हामीले चाहिँ यो हामीले आग्रह गऱ्यौँ, भारतले नेपालमा अनेक शीर्षकमा सहयोग गर्छ, हामीले देशभरि काम गर्दैछौँ। त्यसले गर्दाखेरि नेपालका आवश्यकतामा भएका विद्यार्थीलाई डाइरेक्ट विद्यार्थीलाई बेनिफिट हुने काम मान्छेमाथि गर्ने लगानी चाहिँ गर्न आवश्यक छ भनेर हामीले आग्रह गऱ्यौँ। हाम्रो आग्रहलाई स्वीकार गरेर भारतीय दूतावास र भारत सरकारले हामीलाई शैक्षिक सामग्री उपलब्ध गरायो।
अन्य छिमेकी राष्ट्रले पनि सहयोग त गरि नै रहेछन् होइन। त्यो हिसाबले हेर्दाखेरि तपाईँलाई मैले एउटा आरोप जस्तो भनौँ न, तपाईँहरू चाहिँ यो सङ्गठन चाहिँ भारत केन्द्रित रूपमा काम गर्छ अथवा भारतबाट परिचालित सङ्गठन हो भनेर आरोप लगायो भने चाहिँ त्यसको उत्तर।
धन्यवाद प्रश्नको लागि। हामी कहाँबाट परिचालित हो भन्दाखेरि हामी यो देशको आत्माबाट परिचालित हो। यो देशको आत्मा भनेको भगवान पशुपतिनाथ हो, मुक्तिनाथ हो, स्वयम्भूनाथ हो, फाल्गुनन्द हो, पृथ्वीनारायण शाह हो। यो देशको आत्मा हो हाम्रो। यो देशको इतिहास, यो देशको महापुरुष, यो देशको संस्कार, यो देशको संस्कृति, यो देशको जीवन पद्धतिलाई लिएर प्राज्ञिक विद्यार्थी परिषद नेपाल काम गर्छ। त्यसले गर्दाखेरि पूर्वीय दर्शनलाई आत्मसात गरेर प्राज्ञिक विद्यार्थी परिषद नेपाल क्याम्पस विश्वविद्यालयमा दलगत राजनीतिभन्दा माथि रहेर काम गर्दै जाँदाखेरि हाम्रो कहीँ न कहीँ हो अनेक राष्ट्रसँग सम्बन्ध राम्रो हुनुपर्छ, त्यसमा कुनै दुविधा छैन, तर छिमेकी देशसँग सम्बन्ध राम्रो हुनैपर्छ, किनकि छिमेकी हामीले चेन्ज गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि प्राज्ञिक विद्यार्थी परिषद नेपालको स्थापना कालदेखि नै प्राज्ञिकको उद्देश्य के हो भने अन्तर्राष्ट्रिय बन्धुत्वका लागि प्रयत्न गर्नु प्राज्ञिक विद्यार्थी परिषद नेपालको विधानत उद्देश्य हो। त्यसले गर्दाखेरि हामी हो हाम्रो चीनसँग सम्बन्ध भएको छैन, हामी प्रयासरत छौँ। कसैले हामीलाई गराइदिन्छ भने हामी चीनसँग पनि सम्बन्ध गर्न तयार छौँ। अर्को वर्ष चीनले हामीलाई सहयोग गर्छ भने हामी चीनकै यस प्रकारको हाम्रो कन्डिसनमा, उनीहरूको कन्डिसनमा हामीले गर्दैनौँ। हाम्रो कन्डिसनमा नेपालको विकासमा छिमेकी देश कुनै पनिले ABCD कुनैले पनि गर्छ भने हामी त्यसलाई स्वीकार गर्न, हाम्रो कन्डिसनमा स्वीकार गर्न तयार छौँ। त्यसले गर्दाखेरि यो पक्षपात भारतबाट सञ्चालित भन्दा पनि हामी यो देशको पशुपतिनाथबाट हामी सञ्चालित हो, यो देशको आत्माबाट सञ्चालित हो हामी। त्यसले गर्दाखेरि हाम्रो आग्रहलाई हामीले आग्रह गऱ्यौँ, उहाँहरूले स्वीकार गर्नुभयो। हाम्रो कन्डिसनमा हामीले उहाँहरूले सहयोग गरेको सामग्रीलाई लिएर हामी सम्बन्धित निकायसम्म पुर्याउने काम हामी गर्छौँ।
जस्तै छ नि, अघि तपाईँ आफैले भन्नुभयो होइन, अब तपाईँहरूको भविष्यको योजनाहरू धेरै ठुल्ठुलो रहेछ होइन, अब भवनहरू बनाउने होइन, अब त्यसमा चाहिँ धेरै धेरै एम्बुलेन्सहरू आउने, त्यो विकास गर्ने कुरो तपाईँको योजना धेरै ठुलो रहेछ होइन। यत्रो योजना बोक्ने, यत्रो ठुलो उद्देश्य बोक्ने संस्थाले एउटा स्कुलमा एउटा भनौँ न एउटा पाठ्यक्रमको पुस्तक जुन तपाईँहरूले वितरण गर्दै हुनुहुन्छ नि, त्यो चिजमा त विभेद देख्यो भने त्यो कुरो के सम्भव होला त?
यसमा यस्तो छ, प्राज्ञिक विद्यार्थी परिषद नेपाल एम्बुलेन्स बाँड्ने, भवन बनाउने होइन, प्राज्ञिक विद्यार्थी परिषद नेपाल त्यस प्रकारको अर्गनाइजेसन होइन। प्राज्ञिक विद्यार्थी परिषद नेपाल के हो भने व्यक्ति निर्माण गर्ने अर्गनाइजेसन हो।
जस्तै अघि भर्खरै भन्नुभयो त तपाईँले त,
असल होइन, मैले भनेको तपाईँले सायद बुझ्नु भएन होला। मैले के भनेको हो भने मित्र राष्ट्र भारतको सहयोग नेपालमा एम्बुलेन्स वितरण गर्न, भवन बनाउन, बाटो बनाउन, पुल बनाउन होइन, नेपालको विकासमा भारतको सहयोग छ। त्यसै क्रममा हामीले आग्रह गऱ्यौँ, हामीले यस प्रकारको सेवाको काम हामी गर्छौँ, हजुरहरूले सहयोग गर्नु पर्यो भनेर हामीले आग्रह गऱ्यौँ, उहाँहरूले सहयोग गर्नुभएको। मैले भनेको के हो भन्दाखेरि मैले भनेको त्यो हो, प्राज्ञिक विद्यार्थी परिषद नेपालले भवन निर्माण गर्छ भनेको होइन। प्राज्ञिक विद्यार्थी परिषद नेपालले यो देशलाई ठिक गर्ने हो। यो देश ठिक गर्नका लागि आवश्यक नागरिक, आवश्यक जनशक्ति तयार गर्ने काम प्राज्ञिक विद्यार्थी परिषद नेपाल हो। त्यही भएर प्राज्ञिक विद्यार्थी परिषद नेपालको काम के हो भन्दाखेरि,
अब मैले भन्न चाहेँ 2081मा चाहिँ तपाईँहरूको कहिलेबाट सुरु हुन्छ वितरणको काम?
धन्यवाद, 2081 सालमा हामी अबको 10 देखि 15 दिनभित्र हामी काठमाडौँको शङ्खमूलबाट हामीले यो वितरण कार्य सुन्दरीजलबाट वितरण हामीले वितरणको कार्य प्रारम्भ गर्छौँ र हाम्रो यहाँबाट हामीले सामग्री पठाइदिन्छौँ। हाम्रो इकाइहरू छ, त्यहाँ समन्वय हुन्छ र हामीले स्थानीय पालिकासँग समन्वय गरेर, नगरपालिकासँग, वडासँग, त्यहाँको चाहिँ विद्यालय प्रशासनसँग समन्वय गरेर हामी वितरण गर्छौँ।
अलिकति मैले चाहिँ जो जिल्ला नै कोड गरेर तपाईँलाई सोध्न चाहेँ, किनभनेदेखि म त्यहाँको त्यो जिल्लाको भएको कारणले। जस्तै तपाईँहरूको अब केही 10-12 दिन पछाडि त काठमाडौँबाट सुरु हुने भइहाल्यो सुन्दर जलबाट होइन। जस्तै रामेछाप जिल्लालाई चाहिँ तपाईँहरूले कसरी वितरण गर्नुहुन्छ, कहिले, कहाँ, कसरी?
स्पष्ट पार्ने नि विषय।
धन्यवाद। रामेछापमा हामीले अघिल्ला 2 वर्षमा वितरण गरेका थिएनौँ, यो वर्ष हामी गर्दैछौँ। कुन विद्यालयमा गर्ने भन्ने रामेछापको विद्यालय अहिले तय भएको छैन। हामीले सल्लाह गर्छौँ। हाम्रो त्यहाँ पनि इकाइ छ प्राज्ञिक विद्यार्थी परिषद नेपालको, मन्थलीमा काम चल्छ, माथि रामेछाप बजारमा काम चल्छ। रामेछापमा प्राज्ञिक विद्यार्थी परिषद नेपालका थुप्रै पुराना कार्यकर्ता हुनुहुन्छ, उहाँहरूसँग सल्लाह गरेर कहाँ हो त वास्तविक आवश्यकता, मन्थलीभन्दा अलिकति बाहिर कहाँ आवश्यकता हो, आवश्यकता भएको ठाउँमा हामी त्यसलाई पुर्याउँछौँ।
यो हजुरहरूले यो सुरुमा लेख्नु भएको छ नि, नैतिकवान, चरित्रवान र संस्कारित युवा शक्ति नै राष्ट्रको मेरुदण्ड हो भनेर होइन। त्यो भनिरहँदाखेरि अघि तपाईँले भन्नुभयो नि, जस्तो कि हामी चाहिँ पशुपतिनाथबाट परिचालित छौँ भनेर भनिरहँदाखेरि एक किसिमले हेर्ने हो भने पशुपतिनाथ भन्ने बित्तिकै धार्मिक तथा सांस्कृतिक हिसाबले पनि त्यो महत्त्वको विषय हो। अब यहाँ हजुरहरूले वितरण गरेको कुराहरू भनेको क्याप वितरण गर्नुभएको छ, त्यस्तै ज्योमेट्री कलमदेखि लिएर अङ्ग्रेजी बोलचाल पुस्तकहरू वितरण गर्नुभएको छ। जहाँसम्म लाग्छ मैले बुझेअनुसार अहिलेका नेपाली बालबालिकाहरूलाई चाहिँ आफ्नै देशको ज्ञान छैन क्या, अहिले संस्कृति के हो, संस्कार के हो, होइन, धर्म कर्म के हो, यो विषयमा पनि किनकि कुराहरू समेटिनु पर्यो होला। तपाईँले आफ्नो भाषण दिँदाखेरि पशुपतिको उच्चारण गर्नुहुन्छ, कार्यमा यहाँ देखिएन होइन, अझै यहाँ चाहिँ भारतबाट सहयोग आएको, यसको आएको, उसको आएको भन्ने कुराहरू छ। अब यो कुरामा के हुन्छ, तपाईँहरूले भूमिका खेल्ने के यसमा? तपाईँहरूले अलिकति के भन्छ प्रशिक्षण पनि दिने हो कि यस विषयहरूमा?
प्रश्नका लागि धन्यवाद। मैले कपी मात्रै हामीले दिँदैछैनौँ, कपीमा प्राज्ञिक विद्यार्थी परिषद नेपालको विचार पनि दिँदैछौँ। म वाचन गरेर सुनाउँछु। मेरा लागि एक सङ्कल्प राष्ट्रका लागि, मेरा लागि मेरो राष्ट्र नेपालको राष्ट्रियता, स्वाभिमान र सुरक्षा प्रथम स्थानमा रहनेछ। मेरा लागि यही देशको इतिहास, महापुरुष, संस्कार, संस्कृति र जीवन पद्धति सदैव आदर्शका रूपमा रहनेछन्। म आफूमा राष्ट्रप्रेम, इमान्दारिता र असल चरित्रलाई सदैव कायम राखिराख्नेछु। म सकारात्मक परिवर्तनका लागि सदैव सक्रिय रहनेछु। देशमा भ्रष्टाचार अन्त्यका लागि आजीवन म नैतिकवान एवं इमान्दार बनिरहनेछु। दुर्व्यसनी मुक्त समाज र प्रदूषणमुक्त पर्यावरणका लागि म सदैव सचेत रहनेछु। महिला सुरक्षा र सम्मान सदैव मेरो पहिलो प्राथमिकतामा रहनेछ। म क्षमतावान र सिपयुक्त बन्दै देशमा रोजगारीको सिर्जनामा निरन्तर कार्य गर्नेछु। म मेरो देशमा नै आफ्नो समृद्ध भविष्य निर्माणका लागि कार्य गर्नेछु। सदैव राष्ट्रप्रथम भावका साथ आफ्नो जिम्मेवारी पुरा गर्दै नेपाल आमाको जयका लागि आफ्नो तन, मन र यो जीवन समर्पण गर्ने सङ्कल्प गर्दछु। यो विचार पनि प्राज्ञिक विद्यार्थी परिषद नेपालले दिँदैछ। हो, तपाईँले अङ्ग्रेजी दिँदै हुनुहुन्छ, पशुपतिनाथको कुरा गर्दै हुनुहुन्छ भन्नुभएको छ।
एउटा प्रश्न
नेपालको विद्यार्थीलाई अङ्ग्रेजी भाषा, किनभने पहाडमा पढ्ने विद्यार्थीलाई अङ्ग्रेजी भाषामा पनि पोख्त। भाषा भनेको के होइन, नलेज,
त्यो क्यापके विषयमा पनि ढाकाढुक दिन सकिन्छ होला, क्यापके विषयमा।
नलेज, नलेज, नलेज के हो भन्दाखेरि ल्याङ्ग्वेज भनेको नलेज होइन, माध्यम मात्रै हो। त्यसले गर्दाखेरि त्यो अङ्ग्रेजीमा हामीले पोख्त बनाउन सकियोस् पहाडमा दूर दराजमा बस्ने विद्यार्थीलाई भनेर त्यो विद्यार्थीलाई दिने होइन। प्राज्ञिक शब्दकोश, प्राज्ञिक अङ्ग्रेजी बोलचाल पुस्तक चाहिँ विद्यार्थीलाई दिने होइन, त्यो विद्यालयको लाइब्रेरीमा राख्ने हो। लाइब्रेरीमा विद्यार्थी गएर अध्ययन गर्न सकोस्, लामो समयसम्म पनि रहन्छ। त्यस प्रकारको रुचि भएको विद्यार्थी चाहिँ गएर पढ्न सक्छ।
तपाईँलाई एउटा क्वेसन, यता सुन्नुहोस् त।
हजुर,
तपाईँहरूले चाहिँ यहाँ 16वटा जिल्ला चुज गर्नुभएको छ होइन, यो काठमाडौँको वरिपरिको जिल्लाहरू चुज गर्नुभएको छ, तर तपाईँहरूले चाहिँ एकदम दूर दराजका, तपाईँ काठमाडौँभन्दा टाढाका जिल्ला, कर्णालीका जिल्लाहरू चाहिँ तपाईँले चुज गर्नुभएको छैन, यसको कारण चाहिँ के रहेछ?
धन्यवाद। तपाईँले एकचोटि त्योभन्दा माथि विगतमा मैले बुझेँ, हजुरले हेर्नुहोला, त्योभन्दा माथि जुम्ला, हुम्ला, कालीकोट यो वर्ष अगाडि हामीले गरेका छौँ।
त्योभन्दा धेरै विकटका जिल्लाहरू पनि छ होइन।
हिमाली 18वटा जिल्लामा योभन्दा पहिला हामीले वितरण गरेका छौँ। अहिले पनि काठमाडौँ वरिपरिका होइन, सायद कञ्चनपुरलाई तपाईँले काठमाडौँ वरिपरि देख्नुहुन्छ कि, इलामलाई तपाईँले काठमाडौँ वरिपरि देख्नुहुन्छ कि, यो वर्ष पनि कञ्चनपुरदेखि लिएर इलामसम्मका जिल्लाहरू छन्।
होइन, मेरो भन्नुको मतलब चाहिँ त्योभन्दा कति धेरै विकट जिल्लाहरू छ, तर त्यहाँ तपाईँले छुनु भएन भन्न खोजेको है।
हजुरको मैले बुझेँ, हामीले योभन्दा पहिला त्यही नोटमा माथि योभन्दा पहिला गरेका जिल्लाहरूको सूची छ। त्यो वर्ष हामीले हिमाली जिल्ला सबैमा वितरण गरिसकेका छौँ।
मेरो एउटा प्रश्न, जस्तै नेपालको भौगोलिक विकटतालाई ध्यान दिने हो भने तपाईँले यहाँ 16 जिल्लाहरूलाई सिलेक्ट गर्नुभएको छ। मलाई लाग्छ फ्रिक्वेन्टली जो लास्ट इयर तपाईँ जुन सहयोग गर्नुभयो त्यही जिल्ला फेरि यस वर्ष परेको होला। योभन्दा बेटर एउटा जिल्लामा जतिवटा प्लस टूहरू छन् नि, त्यो जिल्लामा एकचोटि गर्दाखेरि त तपाईँलाई समय र अनि तपाईँलाई चाहिँ आर्थिक पनि बस्छ होला भन्ने एउटा मेरो प्रश्न।
सुझावका लागि धन्यवाद। प्राज्ञिक विद्यार्थी परिषद नेपाल एउटा विद्यार्थी सङ्गठन हो। हामीले धेरै कुरा गर्नु, धेरै कुरा सोच्नुभन्दा पनि विद्यार्थी सङ्गठनको लिमिटेसन्स, मर्यादा, आर्थिक स्रोत, पहुँच सबै कुरा चाहिन्छ। त्यसले गर्दाखेरि हामीले यो सुरुवात प्रयास गरेका हौँ। यो प्रयासले मात्रै नेपालको समग्र विद्यार्थीलाई आवश्यक पर्ने शैक्षिक सामग्री पुग्छ भन्ने छैन, यो हाम्रो प्रयास हो। त्यसले गर्दाखेरि हामीले गर्दै गरेको सहयोगले मात्रै पनि उनीहरूलाई पुग्नेवाला छैन। अझै यस्तो खालको काम अन्य सङ्गठन, अन्य संस्थालाई पनि जोडेर हामीले गर्न आवश्यक छ। त्यसले गर्दाखेरि हामीले योजना बनायौँ, नेपालका केही जिल्लालाई समेटौँ, केही जिल्लाका विद्यार्थीलाई आवश्यकता भएका विद्यार्थीलाई दिउँ भनेर हामीले पहिलो 79 सालमा 1800 जनालाई गऱ्यौँ र आज हामी लगभग लगभग 55 जिल्लाका विद्यार्थीमा हामी पुगेका छौँ। र हजुरले दिएको सुझाव अनुसार पनि हामी आगामी वर्षदेखि हामी सोच्छौँ, त्यो दिशामा पनि हामी अगाडि बढ्छौँ।
अब एउटा प्रश्न, लास्ट प्रश्न मेरो, जस्तै यति बेला गाइएको यो राजनीतिक तौरमा पनि साँच्चै नेपाललाई एउटा भारतको स्टेट बनाउनको लागि हामी सम्झौता गर्छौँ, तर हामीलाई यो पद दिइयो भने हामी त्यो सही गर्न तयार छौँ भन्ने केही स्टेटमेन्टहरू बाहिर आएका छन्। यसै सन्दर्भमा यदि तपाईँहरू पनि कतै नेपाललाई भारतसँग विलय गर्नको लागि परिचालित व्यक्ति त होइन?
धन्यवाद। हामी नेपाललाई विश्वको गुरु राष्ट्र बनाउने योजनाका साथ यही देशको विचार, यही देशका महापुरुष र यही देशको माटोको चिन्तनलाई लिएर हामी काम गर्दैछौँ। हामीले कुनैको प्रान्त श्रान्त होइन, हामीले यो देशलाई दुनियाँको गुरु राष्ट्र बनाउने हो। त्यही भएर हाम्रो उद्देश्य नै विश्वको अग्रणी राष्ट्र, यो राष्ट्रलाई परम वैभवको अवस्थामा पुर्याउने हामीले भनेका छौँ।
भारतले कुनै दिन तपाईँहरूलाई त्यो खालको सम्झौता अथवा तपाईँलाई प्रलोभन देखायो भने त्यो बेलामा तपाईँहरू कसरी चाहिँ प्रतिकार गर्नुहुन्छ? अहिले त हामी उसको चाहिँ सहयोगमा हामी गरिराखेका छौँ, होइन? भोलि भन्न सक्छ कि तिमीहरूले यो काम गर्नुपर्छ जुन हाम्रो राज्यको विपरीत हुन्छ, त्यस्तो बेलामा तपाईँहरू कसरी चाहिँ अगाडि बढ्नुहुन्छ?
त्यही भएर प्राज्ञिक विद्यार्थी परिषद नेपालले कलेज युनिभर्सिटीको विद्यार्थीलाई के भनेर सिन्चित गर्दैछ भन्दाखेरि राष्ट्र प्रथम, इदम राष्ट्राय इदम न ममको विचारलाई लिएर कलेज युनिभर्सिटीमा पढ्ने कक्षा 11-12 मा पढ्ने विद्यार्थीलाई यो विचारले सिन्चित गर्दै गर्दाखेरि कसैले मिलाम भन्दाखेरि हुन्छ भन्ने सायद कोही तयार हुँदैन होला। त्यही भएर हामीले त्यस्तो युवा शक्ति तयार गर्दैछौँ जसले यो राष्ट्रको जुन हाम्रो पुरा प्राचीन हाम्रो विरासत छ, त्यो विरासतलाई पनि के गर्न सकोस्, खडा गर्न सकोस्, पुनरुत्थान गर्न सकोस्। किन भन्दाखेरि दुनियाँमा गुलाम र अन्य राष्ट्रहरू गुलाम हुँदै गर्दाखेरि यो एकमात्र यस्तो राष्ट्र थियो जसको अस्तित्व दुनियाँमा फरक बेग्लै थियो। त्यो प्रकारको आफ्नो परिचयलाई पुनर्स्थापित गर्नका लागि प्राज्ञिक विद्यार्थी परिषद नेपाल तयार भएको। त्यसले गर्दाखेरि प्राज्ञिक विद्यार्थी परिषद नेपालले कलेज युनिभर्सिटीमा पढ्दै गरेको युवालाई कस्तो खालको स्कुलिङ गर्दैछ भन्दाखेरि राष्ट्र प्रथम, मेरो जीवन रहोस् नरहोस् तर नेपाल आमाको सधैँ जय होस् भन्ने विचार कलेज युनिभर्सिटीमा गएर सिकाउँदैछ।
ओके, धन्यवाद।
धन्यवाद।
क्याबको विषयमा के क्याब चाहिँ कसरी कतिको आवश्यकता छ विद्यार्थीलाई अथवा त्यो आवश्यक सामग्रीमा कसरी पर्छ कुरा आउनु
यो क्याब
तपाईँहरू त्यो लोगो मात्रै प्रचार गरेर।
सङ्गठनको पनि प्रचार प्रसारको उद्देश्य स्वाभाविक पनि रहन्छ। यत्रो काम गरिसकेपछि प्राज्ञिक विद्यार्थी परिषद नेपाललाई पनि चिनुन्, प्राज्ञिकले यस प्रकारको काम गर्दै गरोस् भनुन्, व्यक्तिले होइन संस्थाले, त्यो प्रकारको उद्देश्य पनि रहन्छ। एउटा त त्यो उद्देश्य पनि हो। अर्को जुन हजुरले भन्नुभएको छ ढाका टोपी, हामी आगामी वर्षबाट ढाका टोपीको बारेमा पनि सोच्न सक्छौँ। प्रश्नका लागि धन्यवाद।
एउटा प्रश्न सर, वस्तु सामान्य अब पुस्तकहरू ल्याउनु त भारतसँग सहकार्य गर्नुभयो सर, अब गाडी मोटरहरू ल्याउँदा त यहाँले 5-6वटा देशसँग सहकार्य गर्नुपर्ने होला नि सर।
सरी,
सामान्य पुस्तकहरू वितरण गर्नुपर्दा त भारतसँग सहकार्य गर्नुभयो यहाँले, अब गाडी नै ल्याउनु पर्यो भने त 5-6वटा देशसँग सहकार्य गर्नुहुन्छ होला नि त यहाँले।
हामी दुनियाँका सबै राष्ट्रसँग सहकार्य गर्न तयार छौँ। किन भारत मात्रै, किन चीन मात्रै, किन अमेरिका, दुनियाँका सबै राष्ट्रसँग त्यस प्रकारको सम्बन्ध स्थापित गर्नका लागि, किनकि विश्वको गुरु राष्ट्र बन्नका लागि त सबैलाई साथमा लिएर हिँड्न सक्नु पर्यो नि त, सबैको सहयोग लिन पनि सक्नु पर्यो नि त। तर सहयोग उनीहरूको कन्डिसनमा होइन, हाम्रो कन्डिसनमा सहयोग लिनुपर्छ भन्ने विचार चाहिँ।
ओके, धन्यवाद।
धन्यवाद।